जब अब कोही केटा मान्छेले एउटा केटी मान्छेले जबरजस्ती बलात्कार गर्न खोज्छ भने त्यति बेला बोल्ने हो क्या।
अब त अलिकति चेत त आयो होला नि नेपाली दाजुभाइहरूको होइन। अब केटीहरूले कतिसम्म गर्छन्, कतिसम्म फसाउँछन् होइन, कतिसम्म गिर्न सक्छन् भन्ने कुरा त याद भयो होला।
सागर लम्साल बलेको श्रीमती जसरी आज आफ्नो थुनामा रहेको पतिलाई भेट्न गएकी छिन् नि, यदि त्यही गल्ती त्यो श्रीमतीले गरेको भए ती श्रीमान पनि भेट्न जान्थे होला त, कि अदालतको ढोका ढकढकाउन जान्थे मलाई यो श्रीमती चाहिएन भनेर?
म आज खास यो हाम्रो भद्रगोलको कलाकार बले सागर लम्सालको बारेमा केही बुझ्न भनेर आएको छु है।
तर कसैलाई पनि एउटा स्ट्याटस लेखेको भरमा एरेस्ट गर्नु मिल्दैन।
तिमीलाई बलात्कार गरेको, तिमीलाई जबरजस्ती गर्न खोजेको भिडियोहरू होलान्, फोटोहरू होलान्, तिम्रो पुरै शरीरैभरि दाग भएको भिडियो फोटोहरू होलान्, त्यो प्रमाण लिएर आऊ न, अनि बल्ल मान्छेले विश्वास गर्छ।
यदि सङ्गम विष्टमाथि जबरजस्ती करणी भएकै हो भने नि एक वर्षपछि मात्र होइन क्या, 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि उसले न्यायको माग गरिरहेको छ भने उनले न्याय पाउनै पर्छ।
मलाई चाहिँ होइन चित्त नबुझेको कुरा के साथीहरू होइन, जब अब कोही केटा मान्छेले एउटा केटी मान्छेले जबरजस्ती बलात्कार गर्न खोज्छ भने त्यति बेला बोल्ने हो क्या होइन। हुन त बलात्कार भनेको एउटा जघन्य अपराध हो होइन। सँगै बसुन्जेल मन मिलुन्जेलसम्म बलात्कार भएन, जब छुट्टेपछि, जब एक वर्ष पुगेपछि बलात्कार कसरी बलात्कार भयो? ल भन न, तिमी कहाँ गएको थियौ के? एक एक वर्षसम्म तिमी कहाँ गएको थियौ? यदि तिमीमाथि बलात्कार नै भएको हो भने, तिमीमाथि जबरजस्ती नै गर्न खोजेको, तिमी त्यति बेला कहाँ गएको थियौ? तिमीले त्यति बेला गुहार माग्नु पर्थ्यो नि त, म बलात्कार भए, मलाई बलात्कार गर्न खोजियो भन्नु पर्दैन हो नि। अहिले एक वर्ष पुगेपछि अब केही कुरामा केही उसमा मन मिलेन होला होइन, अनि मलाई बलात्कार गरियो बलेले भनेर होइन, त्यतिकै अरूलाई आरोप लाउन मिल्दैन र एउटा केटा मान्छेले फसाउन खोज्दैन, फसाउन पाइँदैन क्या, बुझ्यौ नि? सोझो साझालाई हेपेर मलाई बलात्कार गर्यो, म यस्तो भएँ, म उस्तो भनेर एउटा केटा मान्छेलाई फसाउन पाइँदैन म भन्छु क्या होइन। तिमी एउटा केटी मान्छे हो क्या, तिमी त एउटा केटी मान्छे हो, तिमी त होइन। ल तिमीले एउटा क्याप्सन लेखेर हाल्यौ, तिम्रो कुरा सबैले विश्वास गरे, यसलाई त बलात्कार गरेको रहेछ बलेले होइन भनेर। त्यो नसोच्दा हुन्छ क्या। जबसम्म तिमीलाई बलात्कार गरेको, तिमीलाई जबरजस्ती गर्न खोजेको भिडियोहरू होलान्, फोटोहरू होलान्, तिम्रो पुरै शरीरैभरि दाग भएको भिडियो फोटोहरू होलान्, त्यो प्रमाण लिएर आऊ न, अनि बल्ल मान्छेले विश्वास गर्छ, हो यसलाई चाहिँ बलात्कार नै गरेको रहेछ भन्ने मान्छेले विश्वास गर्छ क्या। तबसम्म तिमीसँग केही पनि प्रमाण छैन भने केही पनि हुँदैन। हुन त अब तिम्रो त्यही बोलेको भरले चाहिँ अहिले हाम्रो चाहिँ कलाकार बलेजी हिरासतमा हुनुहुन्छ होइन। एउटा केटी मान्छे भइसकेपछि एउटा केटी मान्छेको पीडा बुझ न यार, बिचरा होइन, उसको मनमा के बितेको होला तिमीलाई थाहा छ? उसको बच्चा छ, दुधे बालक होइन, उसको वाइफ होइन, बिचरा कति रोएको होला, कति उसलाई तनाव भएको होला के बिचरा, कति उसको मन दुख्यो होला के बिचरा। जीवनसाथीमाथि त्यत्रो आरोप लाउँदाखेरि कसको मन दुख्दैन क्या, कसको मन रुँदैन क्या? तिमीलाई अलिकति लाज लाग्दैन? अलिकति तिम्रो मनमा माया आएन? तिम्रो मनमा अलिकति दया पलाएन भन के, भन न। वाउ, फुक्क तिमी जस्तो केटीलाई छ नि चरित्रहीन आएमै भनिन्छ क्या, तिमीलाई भन्छु म चाहिँ, बुझ्यौ नि? ल ठिकै छ, ल ठिकै छ। अनि सहमति नभए केही पनि हुँदैन क्या। थाम्ने बेला मजा भयो होला, मजा आयो होला होइन, अब के कुरामा चित्त बुझेन, मलाई बलात्कार गर्यो, वाउ, तिमीलाई त मान्नै पर्छ यार। साँच्ची भनेको कति सजिलै छ है केटा मान्छेलाई बलात्कारको आरोप लगाउन है, फसाउन है। यहाँ भन्छु म, केटी मान्छे मात्रै यहाँ पीडित हुँदैन क्या, केटा मान्छे पनि पीडित हुन्छ क्या साथीहरू, बुझ्नुभयो कि नै? हुन त अब केटी मान्छे म भन्छु है, म एउटा केटी मान्छे भएर मैले देखेको कुरा भन्छु होइन। हुन त केटी मान्छे आँसु निकालेपछि कठै बिचरा यसलाई कति पीडा भएको रहेछ होइन, यसलाई कति दुःख भएको रहेछ, यसलाई कति हेप्दो रहेछ मान्छेले भन्छ क्या। जब केटा मान्छेले भोग्छ नि, केटा मान्छेहरू हुन्छ नि, केटा मान्छेले कसैले कठै भन्दैन क्या, केटा मान्छेलाई नराम्रो नै भन्छ क्या। जति पीडित भए पनि केटा मान्छेलाई मान्छेले नराम्रै भन्छ। केटा मान्छेको पीडा कसैले पनि बुझ्दैन क्या, कसैले पनि बुझ्दैन, बुझ्यौ नि? मन मिले चमत्कार, मन नमिले बलात्कार। तर गाइस यो कुरा चाहिँ मलाई मन परेन है, फेरि मलाई मन परेन यो कुरा। यदि तिमीसँग प्रमाण नै छ भने तिमी प्रमाण लिएर नेपाल आऊ, प्रमाण देखाऊ, अनि बल्ल तिम्रो कुरा मान्छेले विश्वास गर्छ, बुझ्यौ नि? तिमीले पनि त सोच्नुपर्छ नि त, होइन? म एउटा केटी मान्छे हो, होइन? मैले दाइ जस्तो मान्छेसँग मैले सम्बन्ध राख्नु हुँदैन भन्ने तिम्रो दिमागमा आएन? दिमागमा आएन तिम्रो? हुन त अब केटी मान्छेले अब गर्न पाए त मजा आउँछ होइन, अब इन्जोय लिन्छ नि। जबसम्म अब मन मिल्दैन फेरि मलाई बलात्कार गर्यो भनेर मान्छेले केस लाउँछ, आरोप लगाउँछ होइन। म चाहिँ त्यसमा चाहिँ सबै सावित्री बन्न नखोज क्या, त्यसमा चाहिँ बन्न नखोज, त्यसमा चाहिँ तिम्रो पनि गल्ती छ। तिमीले पनि त 10 चोटि सोच्नु पर्थ्यो होला नि त, मैले पनि दाइ जस्तो मान्छेलाई त्यस्तो कुरा गर्नु हुँदैन, दाइसँग मैले त्यस्तो सम्बन्ध राख्नु हुँदैन होइन भनेर तिम्रो दिमागमा आएन? आएन? गर्ने बेला पुरै फ्या पारेर थापिदिने, उनीहरूले आएर मलाई बलात्कार भन्ने आरोप लगाउने। तिमीलाई त्यो बच्चाको तिमीलाई आँसु लाग्छ क्या, त्यो बुढीको तिमीलाई सराप लाग्छ, तिमीलाई पाप लाग्छ क्या, बुझ्यौ नि? ल दोषी हो को निर्दोष हो गाइज होइन, छलफल हुनु पर्यो होइन। म भन्न चाहन्छु गाइज यो हो, यदि यो कुरा सत्य नै रहेछ भने हुन त दोषीलाई कडाभन्दा कडा कारबाही होस् होइन भन्न चाहन्छु म चाहिँ। तर छानबिन होस् क्या, यो कुरा चाहिँ छानबिन होस् क्या, छिटोभन्दा छिटो म चाहिँ यो कुरा छानबिन होस् भन्न चाहन्छु होइन साथीहरू। म हुन त यो धेरै म चाहिँ यो अर्को विषयमा चाहिँ बोल्ने मान्छे होइन, तर मलाई चेतना बुझेर चाहिँ म बोलेको होइन, एउटा केटी मान्छे भइसकेपछि।
अब त अलिकति चेत त आयो होला नि नेपाली दाजुभाइहरूको होइन। अब केटीहरूले कतिसम्म गर्छन्, कतिसम्म फसाउँछन् होइन, कतिसम्म गिर्न सक्छन् भन्ने कुरा त याद भयो होला। अबदेखि त्यहाँ शारीरिक सम्पर्क गर्नभन्दा अगाडि टक्क कागज गर्ने, हतार गर्ने होइन क्या, हतार गर्ने होइन, त्यो प्यान्टको चेन खोल्नभन्दा अगाडि पहिला कागज गर्ने अनि टक्क औँठा छाप ल्याप्चे लगाउने। त्यो साइनको पनि भर हुँदैन, किन भन्दा थाहा हुँदैन, जसले पनि लेख्दा हुनसक्छ भन्छ। त्यही भएर ल्याप्चे लगाउने, ट्याक्क लाएर त्यसपछि त्यसलाई चाहिँ फोटो खिचेर एक प्रति उसलाई केटीलाई राख्न दिने, एक प्रति आफूले राख्ने गर। किन भन्दा भोलि गएर उसले बलात्कारको मुद्दा गर्यो भने हेर हाम्रो यो छ भनेर देखाउन पाइन्छ। त्यतिले पनि हुँदैन भने बरु एक दुईजना साँची पनि राख, साँची बस्ने कोही नभए म आइदिउँला, बरु मलाई राख त्यहाँ त्यो गर्नुभन्दा अगाडि।
सागर लम्साल बलेको श्रीमती जसरी आज आफ्नो थुनामा रहेको पतिलाई भेट्न गएकी छिन् नि, यदि त्यही गल्ती त्यो श्रीमतीले गरेको भए ती श्रीमान पनि भेट्न जान्थे होला त? कि अदालतको ढोका ढकढकाउन जान्थे मलाई यो श्रीमती चाहिएन भनेर?
यदि सङ्गम विष्टमाथि जबरजस्ती करणी भएकै हो भने नि एक वर्षपछि मात्र होइन क्या, 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि उसले न्यायको माग गरिरहेको छ भने उनले न्याय पाउनै पर्छ। र होइन सागर लम्साललाई फसाउन खोजिएको हो, सागर लम्साल निर्दोष हुनुहुन्छ भने फेरि सागर लम्सालले जति सजाय पाउनुपर्ने हो नि त्योभन्दा डबल चाहिँ फेरि सङ्गम विष्टले पाउनुपर्छ क्या। यहाँ त के भइरहेको छ, टिकटक नै न्यायाधीश, टिकटक नै कानुन, टिकटक नै वकिल, टिकटक नै प्रहरी, हामी नै न्यायाधीश, हामी नै कानुन, हामी नै वकिल, हामी नै प्रहरी भइरहेका छौँ क्या। नियम कानुन भन्दा ठुलो चाहिँ हाम्रो 2 मिनटको भिडियो, 5 मिनटको भिडियो, 2 लाइनको स्ट्याटस होइन क्या। धेरै महिलाहरू, छोरी चेलीहरूको आवाज चाहिँ यसरी दबिएको छ नेपालमा, जुन चाहिँ न्यायको लागि बोल्न खोज्दा उल्टै समाजले चाहिँ मलाई के भन्ला, घटना हुने बित्तिकै कतिलाई आँट नआउन सक्छ क्या, पीडामा हुन सक्छ, डिप्रेसनमा जान सक्छ, अनेक सोच्दा सोच्दा कतिले त सुसाइड नै गरिरहेको हुन्छ, कतिजना होइन मर्नुभन्दा बौलाउन निको भनेर बाँचिरहेको हुन्छ। अनि न्यायको लागि माग गर्दाखेरि त्यो माग, त्यो न्यायको लागि बोल्ने आवाजहरू नै दबाएर बसिरहेको हुन्छ कि बोल्न सक्दैन। तर घटना भएको धेरै महिना वर्षपछि मलाई जबरजस्ती करणी गर्ने मान्छे, मलाई बलात्कार गर्ने मान्छेलाई चाहिँ म छोड्दिनँ। त्यो बेलामा म बोलिनँ, तर अब चाहिँ मलाई आफैलाई नबोल्दा आत्मग्लानी भयो। यसै समाजले, आफन्तले, छरछिमेकले नराम्रो भनोस्, मलाई बरु सहन्छु, तर अपराधीलाई, जबरजस्ती करणी गर्ने अपराधीलाई चाहिँ म छोड्दिनँ भनेर चाहिँ कसैले न्यायको लागि माग गरिरहेको छ भने नि, नेता नै किन नहोस्, सेलिब्रेटी नै किन नहोस्, चर्चित मान्छे नै, प्रधानमन्त्री नै किन नहोस्, शिक्षक नै किन नहोस्, धर्मगुरु नै किन नहोस्, जति ठुलो मान्छे किन नहोस्, हामीले उसको अन्धभक्त फ्यान भएर चाहिँ झन् पीडितलाई चाहिँ झन् हामीले मर्न बाध्य बनाउने खालको बोली बोल्ने, भिडियो बनाउने, स्ट्याटस लेख्ने, कमेन्ट गर्ने, पीडित त पीडित छँदैछ, झन् समाजले, छरछिमेक, आफन्तले अनि कमेन्ट्सहरूमा बाहिरीको मान्छेहरूले पनि तनै गलत हो, तनै त्यस्तो, त्यो बेलामा बोलेनस्, अहिले किन बोलिस् भनेर चाहिँ विभिन्न ब्ला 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 अनेक कुरा हामी भन्छौँ भने नि पीडित झन् उस्तै पऱ्यो, मर्न बाध्य हुन्छ क्या न्याय नपाइकन। के हो सत्य तथ्य छानबिन हुँदैछ। कानुनभन्दा ठुलो कुरा चाहिँ हामी होइनौँ, कानुनभन्दा ठुलो कुरा चाहिँ मिडियाले ल्याएको विभिन्न न्युजहरू पनि होइन है। म चाहिँ दुवैजनाको पक्षमा नलागिकन यसरी बोलिरहेको छु नि, यदि सङ्गम विष्ट निर्दोष छिन्, उनीमाथि जबरजस्ती करणी भएको भने सागर लम्सालले सजाय भोग्नै पर्छ। सागर लम्साललाई फसाउन खोजिएको हो भने फेरि सागर लम्सालले जति सजाय भोग्नुपर्ने हो त्योभन्दा बढी चाहिँ फेरि सङ्गम विष्टले भोग्न पर्छ क्या। नेपालमा त के भइरहेको छ अहिले भने निर्मला पन्त, इनिसा विकको केसमा, हत्या प्रकरणमा एक शब्द नबोल्ने, एउटा स्ट्याटस नलेख्ने महिला नेत्री, महिला सेलिब्रेटीहरूले चाहिँ अहिले सागर लम्साल निर्दोष छन्, सागर लम्साललाई फसाउन खोजियो भनेको छ। भोलि हामी कसैलाई पनि पछुतो नहोस् कि हामीले अपराधीलाई सपोर्ट गर्यौँ भनेर पछुतो नहोस् क्या, बरु कानुनले निष्पक्ष रूपमा चाहिँ न्याय गर्न सकोस्, कानुनले चाहिँ जो पीडित छ उसलाई न्याय दियोस्, जो अपराधी छ त्यसले सजाय पाओस् भन्ने हाम्रो आवाज चाहिँ यो होस् न।
नमस्ते साथीहरू, यतिखेर चाहिँ म काठमाडौँ परिसरमा छु, जिल्ला परिसर भद्रकालीमा। म आज खास यो हाम्रो भद्रगोलको कलाकार बले सागर लम्सालको बारेमा केही बुझ्न भनेर आएको छु है। र मैले केही साथीहरूसँग सोधपुछ पनि गरेँ, कानुनीविदसँग पनि सरसल्लाह पनि गरेँ र विशेष गरी भाइ चाहिँ अहिले हिरासतमा छ। र यहाँ बाहिर जुन हिसाबले एकदम मिडिया ट्रायल भएको छ, भाइको भिडियो फोटोहरू उठाएर यस्तो उस्तो दुनियाँ खालको नाना थरी कुराहरू भइरहेको छ, यो चाहिँ एकदमै भ्रामक कुराहरू हो। र यो खासमा इन्भेस्टिगेसनमा जो कोही पनि बस्नु पर्छ, त्यो कानुनी दायरामा चाहिँ पालना गर्नुपर्छ र कानुनलाई सघाउ पनि पुर्नु गर्नुपर्छ। र यो चाहिँ अब साँच्चीकै प्रुफै प्रमाणै नगरिकन सहकारीको ठग लाग्यो भने सहकारी ठगी भनिदिने, फलाना ज्यान मारेको अभियोगमा अलिकति इन्भेस्टिगेसन गर्यो भने चाहिँ ज्यान मारा भनिदिने होइन, अनि बलात्कारको केसमा अलिकति केही भयो भने बलात्कारी भनिदिने। यो खास यो भनाइ चाहिँ एकदमै नराम्रो किसिमले बाहिर सर्भाइभ भएको कारणले गर्दाखेरि अलिक मान्छेलाई चाहिँ अलिकति नराम्रो दाग धब्बा लाग्ने गरी, आँच पुर्याउने गरी यो लाग्छ मलाई यो होइन। त्यस कारणले यो कुरा केही पनि होइन। सागर भाइ एकदम सुरक्षितसँग बसिराखेको छ, उसलाई केही पनि होइन, इन्भेस्टिगेसन मात्रै भएको हो। इन्भेस्टिगेसनमा सोधपुछ भनेको चाहिँ दुनियाँमा जहाँ पनि गर्न पाइन्छ, यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो होइन। त्यस कारणले गर्दाखेरि यो बाहिर फोटो भिडियो कुदाएर उसको बारेमा यस्तो उस्तो मोनोपोली चोकमा कुरा गर्ने, टिकटक लाइभमा कुरा गर्ने, त्यस्तो केही पनि नगरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तो केही पनि होइन। व्यक्तिगत हिसाबले तपाईँहरूले अर्काको फोटो भिडियो उठाएर फोटो ट्याग गरेर यस्तो उस्तो होइन मनामानी कुराहरू गर्ने त्यस्तो केही पनि होइन। उसले कानुनलाई राम्रोसँग सघाइराखेको छ भने जसले केस हालेको छ त्यो केसवाला मान्छे पनि आउनु पर्यो, उसले पनि केस दर्ता गर्नु पर्यो। दर्ता गरेपछि दुईजनालाई वारी र पारी राखेर पछि कुरा छानबिन गरिसकेपछि मात्रै पो त्यहाँबाट चुरो निस्किने हो त होइन। भने स्ट्याटसको भरमा मान्छेलाई ल्याएर समाउने यहाँ हुँ भन्ने कुरा पनि अलिकति गलत त हो, तर इन्भेस्टिगेसन सोधपुछ त गर्न पाइन्छ हेर्नुहोस् होइन। त्यस कारणले कोही पनि काहीँ पनि दोषी केही पनि भइसकेको छैन र ऊ सुरक्षित हिसाब किताबले आफ्नो केही पनि नबिगारिसकेपछि उसलाई केही पनि त्यस्तो टेन्सन छैन, ऊ आनन्दसँग चाहिँ भोलि पर्सि नै पनि छुट्न सक्छ होइन। त्यस कारणले यो कुरामा चाहिँ आकलन गरेर तपाईँहरूले फोटो भिडियो यताउता नाना थरी कुरा गर्ने दुनियाँ गरेर यो उठाइरहनु पर्ने जरुरी चाहिँ मलाई लाग्दैन होइन। यो कुरा चाहिँ म चाहिँ एकदमै प्रश्न छ, किनभने कानुनी विदहरूसँग पनि सरसल्लाह गरेर के हो कसो हो बुझेर मात्रै बोल्दा एकदमै राम्रो हुन्छ। त्यस कारणले मैले चाहिँ बुझिसकेँ, यसमा केही पनि छैन, खालि यो सोधपुछ, हल्का सोधपुछ मात्रै हो, अरू केही पनि होइन। यति मात्रै बुझिदिनु होला। हस् त, नमस्ते।
त्यो बलेको केसमा चाहिँ अब धेरैजनाले चाहिँ अमेरिकामा एउटा स्ट्याटस लेखेको भरमा चाहिँ यता बलेलाई एरेस्ट गर्यो भनेर विरोध गर्नुभएको रहेछ क्या थुप्रैजनाले। हुन त त्यो उहाँले अमेरिकाबाट कसरी मुद्दा दर्ता गर्नुभयो त्यो त उहाँको कुराबाट, उहाँको पक्षबाट कुरा चाहिँ बाहिर आएको छैन। तर मुद्दा दर्ता गर्ने धेरै माध्यमहरू हुन्छन्, जस्तै अनलाइनको मार्फतबाट, हुलाकबाट, कुरियरबाट। अब अमेरिकामा पनि त नेपाली एम्बेसी हुन्छ नि त होइन, त्यहाँ गएर आफ्नो कुरा राखेर अथवा निवेदन दिएर त्यहाँ एम्बेसीमा गएर पनि गर्नु मिल्छ। धेरै माध्यमहरू छन् जताबाट मुद्दा दर्ता गर्न मिल्छ है। कुनै पनि सरकार आओस् क्या नेपालमा, जस्तो सुकै खतरावाला सरकार आओस्, तर कसैलाई पनि एउटा स्ट्याटस लेखेको भरमा एरेस्ट गर्नु मिल्दैन है। त्योभित्र कानुनी प्रक्रिया पुरा गरेको हुनुपर्छ र उसले गरेको पनि छ, उसको पक्षबाट कुरा आएको छैन नि त अझै बाहिर। कुनै कुनै न कुनै माध्यमबाट उसले मुद्दा दर्ता गरेको छ। अब हाम्रो त कामै मिडियाको एउटा कुरालाई फैलाउने हो होइन, हाम्रो देश बिगारेकै मिडियाले हो। कुनै कुनै मिडियालाई त बन्दै गर्नुपर्ने भएको छ क्या।
यो भिडियो।